माया बस्यो मन मिल्यो भन्दैमा बिहे गर्न मिल्छ त? आजको आधुनिक युगमा हामी टेक्नोलोजी बुझ्छौँ, माया बुझ्छौँ, तर कर्म र वंशीय नियम बुझ्न बिर्सिँदैछौँ। हामी सोच्छौँ मन मिल्छ, प्रेम छ अनि समस्या छैन। तर बौद्ध विवाह ज्योतिषको पुस्तकभित्र के बताएको छ भने फता मेओ याङमेसुम भूत छाओ याङछासुम माबु नाङदेव तेनमने झिकर झिनाक झिठाइन भनेको छ। र यसको मतलब के भनेको हो भने पितृपक्ष र मातृपक्षको आफन्त पर्ने सात पुस्तासम्मको नातेदार आफन्त पर्नेहरूसँग विवाहको सम्बन्ध गर्नु हुँदैन अथवा विवाह गर्नु हुँदैन भनेको छ। यो सात पुस्ताभित्र पर्ने आफन्त यानि कि नातेदार पर्ने भित्र विवाह गर्यो भने के हुन्छ भने बाधा विघ्न आउँछ, मानसिक तनाव हुन्छ, स्वास्थ्यमा समस्या आउँछ, परिवारमा अशान्ति हुन्छ, सन्तानविहीनता हुन्छ, अशक्त र अपाङ्ग सन्तान हुन्छ, सन्तानको भविष्य अन्धकार हुन्छ, भाग्यमा अवरोध हुन्छ आदि इत्यादि बताएको छ। यसको उदाहरणमा यो पुस्तकभित्र के बताएको छ भने चाक्ला चाइ सिम्बादङ सिङदोङ चवा रुलवा डा भनेको छ। र यस्तो गर्यो भने त्यो के हुन्छ त भन्दाखेरि चाक्ला चाइ सिम्बा भनेको छ, फलाममा खिया लागेको जस्तो हुन्छ भनेर एउटा उदाहरण दिएको छ। जस्तै कि एउटा फलाम छ भने त्यो फलाममा जब खिया लाग्छ, त्यो फलाममा खिया लागिसकेपछि त्यो फलाम बिस्तारै खिँदै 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 गएर पछि केही पनि काम नलाग्ने त्यस्तो हुन्छ। त्यस्तै प्रकारले कुनै एउटा राम्रो खालको रुख, एकदम हरियो एकदम फलेको यस्तो राम्रो एउटा रुख छ भने जब त्यो रुखको जरा कुहिन थाल्छ, त्यो रुखको जरा कुहिन थालेपछि त्यो रुख बिस्तारै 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 सुकेर जान थाल्छ। त्यस्तै प्रकारले त्यो उदाहरण अनुसार फलाममा खिया लागेको र रुखको जरा कुहिएको जस्तै गरी यो सात पुस्ताभित्र पर्ने आफ्नो नातेदारभित्र चाहिँ विवाह गर्यो भने चाहिँ त्यो बिस्तारै बिस्तारै हराएर जान्छ, राम्रो हुँदैन छ, राम्रो हुन सक्दैन भनेर चाहिँ यो पुस्तकभित्र बताएको रहेछ। त्यस कारणले गर्दाखेरि यी कुराहरू हामीले बुझ्नु एकदम महत्त्वपूर्ण हो भनेर यो पुस्तकभित्र बताएको रहेछ। अब यो हामीले यो सात पुस्ता कसरी चाहिँ गर्नुपर्छ, कसरी हेर्नुपर्छ भन्ने विषयमा यो पुस्तकभित्र बताएको छ। त्यो पनि के भनेको छ भने त्यो गर्ने तरिका चाहिँ, त्यो हेर्ने तरिका चाहिँ फता मेओ याङमेसुम भनेको छ। त्यो चाहिँ आफ्नो बुबाको पक्षबाट, आफ्नो पिताको तर्फबाट चाहिँ गर्ने रहेछ। फता भन्नाले आफ्नो बाउ, मेओ भन्नाले बाजे, याङमे भनेको हजुरबुवा। त्यस कारणले आफ्नो बाबु, त्यसपछि बाजे अनि हजुरबुवा तिनवटा गर्नुपर्छ भनेको रहेछ। अनि त्यसपछि फेरि भूत छाओ याङछासुम भनेको रहेछ। फेरि आफ्नो छोरा, त्यसपछि नाति अनि पनाति गरेर चाहिँ माथि आफ्नो बाउको पक्षबाट तिनवटा माथि गर्नुपर्छ भनेको रहेछ भने र आफ्नो छोराको पक्षबाट चाहिँ फेरि तल तिनवटा, छोरा, नाति अनि पनाति गरेर यसरी माथि तिनवटा अनि तल तिनवटा गर्ने चाहिँ अनि आफै गर्नेपछि सातवटा हुन्छ। यो सातलाई चाहिँ सात पुस्ता यसरी गर्नुपर्छ भनेर चाहिँ बौद्ध ज्योतिष पुस्तकभित्र यो बताएको रहेछ। त्यस्तै प्रकारले मापु नङदेव भनेको छ। फेरि मापु नङदेव भनेको चाहिँ फेरि कस्तो भनेको रहेछ भने बाउ एउटै भएको, आमा अलग अलग भएको, अथवा आमा एउटै भएको बाउ अलग अलग भएको हो, त्यस्तोमा पनि हामीले विवाहहरू गर्नु हुँदैन। त्यस्तो पर्नेभित्र पनि विवाहहरू गर्नु हुँदैन। त्यो गऱ्यो भने चाहिँ अनि यो चाहिँ राम्रो हुँदैन भनेर चाहिँ यो पुस्तकभित्र चाहिँ यहाँ बताएको रहेछ। तर पनि कसैको रीतिरिवाज र परम्परा अनुसार त्यस्तो गर्ने चलनहरू हुन सक्छ, तर त्यस्तो गर्नु लौकिक पक्षबाट पनि राम्रो होइन भनेर बताएको छ भने धार्मिक पक्षबाट पनि राम्रो हुँदैन, मिल्दैन भनेर भगवान बुद्धले विनय पिटकभित्र बताएको पाइन्छ भने इतिहासको पक्षबाट हेरे पनि यो राम्रो र शुभ नभएको इतिहासहरू भएको पाइन्छ। हामीले जानकारी भएकै कुरा हो, प्रत्येक वर्षमा एकचोटि चाहिँ यो न्याम्बा गुजुम भन्ने एउटा दिन आउँछ। यो न्याम्बा गुजुम भनेको चाहिँ एकदमै अशुभ दिन, जम्मा 9वटा नराम्रो नराम्रो कुराहरू अथवा सङ्केतहरू देखा परेको दिनलाई चाहिँ न्याम्बा गुजुम भनेर भनिन्छ। र यो न्याम्बा गुजुम भन्ने दिन चाहिँ वर्षमा एकचोटि आउने गर्छ र यो चाहिँ एकदमै नराम्रो र अशुभ दिन भएको हुनाले यो दिनमा कुनै पनि राम्रो कामहरू सुरुवात गर्नु हुँदैन भनेर चाहिँ बौद्ध ज्योतिष पुस्तकभित्र बताएको पाइन्छ। र यो न्याम्बा गुजुम यो एकदमै अशुभ 9वटा अशुभ सङ्केतहरू परेको दिन यो न्याम्बा गुजुम भन्ने दिन चाहिँ कसरी सुरु भएको थियो भने यसको इतिहासलाई हेऱ्यो भने चाहिँ उहिले आफ्नै नातेदार पर्ने केटा र केटीहरू एकदम टाढा टाढा जग्गामा बसेको हुनाले धेरै लामो समयसम्म भेटघाट नहुँदाखेरि उनीहरू चिनजान नभएर एक आपसमा आफन्त पर्छ भन्ने कुरो थाहा नपाएर चाहिँ पछि उनीहरू चाहिँ विवाह गरेर चाहिँ सन्तान जन्मेको थियो भनेर बताएको रहेछ। र त्यसरी त्यो सन्तान जन्मेर विवाह गरिसकेपछि त्यो गाउँमा चाहिँ के भयो भने एकदमै अशुभ, गाउँमा एकदमै अशान्ति, नराम्रो नराम्रो घटनाहरू घटेर चाहिँ त्यस्तो विभिन्न प्रकारका दुर्घटनाहरू, विभिन्न प्रकारका अशान्तिहरू, त्यस्तो अशुभहरू हुँदाखेरि चाहिँ पछि यताउता विश्लेषण गरेर, यताउता परीक्षण गरेर, खोज तलास गरेर के भएछ भनेर हेर्दाखेरि चाहिँ हो यस्तो भएको रहेछ भन्ने थाहा पाएपछि चाहिँ अनि त्यसलाई चाहिँ एकदमै अशुभ मानेर चाहिँ अनि त्यो दिनदेखि चाहिँ यो न्यम्बा गुजुम भन्ने दिन पनि त्यहाँदेखि सुरु भएको हो भनेर चाहिँ भएको इतिहास पाइन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो रीतिरिवाज र परम्पराभन्दा पनि धर्म र इतिहास ठुलो हो भनेर बताएको छ। किनभने रीतिरिवाज र परम्परा भनेको मान्छेले बनाएको हुन्छ भने तर धर्म र इतिहास भनेको वास्तविक हुन्छ। धर्म र इतिहास भनेको एकदम सत्य हुन्छ। त्यस कारणले गर्दाखेरि मन मिल्यो भन्दैमा जीवन बिगार्नु हुँदैन भनेर चाहिँ यस ज्योतिष पुस्तकभित्र चाहिँ यी कुराहरू बताएको रहेछ। र यो कुराहरूको केही जानकारीहरू यसभित्र भएको कुराहरू तपाईँहरूलाई यस भिडियोको माध्यमबाट यहाँहरूलाई छोटो जानकारी दिएको हुँ र यहाँहरूको दिन शुभ रहोस्। टासी देलेक, नमस्ते।